तय भएको छ हाम्रो।
हजुर,
कस्तो भइराखेको छ समग्रमा खेल?
सर्वप्रथम चाहिँ अब धन्यवाद। अपेक्षाकृत खेल आज चाहिँ प्रदर्शन गरे। हिजोको खेलमा म त्यति साह्रो सन्तुष्टि थिइनँ। अस्ति एभरेस्टसँगको खेलमा चाहिँ अलिकति राम्रै लागेको थियो। कर्णालीसँग खेल्दा पनि त्यति साह्रो सन्तुष्टि भइनँ। खेल्नु सक्ने खेल पनि खेलेन नानी हो भने मैले। र आज चाहिँ जे होस् 3-0 सेटमा तिमीहरूले जित्छौ, जित्न सकिन्छ, राम्रोसँग नआत्तिकन के अरे चाहिँ नि खेल्नु भनेर भनेको थिएँ। त्यही अनुसारको राम्रै खेले, खेल्न सक्ने नै छ। अब के अरे चाहिँ नि राम्रै गरेँ, अपेक्षाकृतै भयो।
अब फाइनलको यात्रा कस्तो रहला त्यो बारेमा अलिकति भनिदिनु।
अब यिनीहरू ढुक्कले खेले भने, नअत्तालिकन खेल्यो भने हाम्रो सबै पोजिसन राम्रो छ, स्किलहरू पनि सबै ठिक छ। भोलि गएर कोर्टभित्र पसेर चाहिँ नि हात लाग्ने नलाग्ने अलिकति यसो कहिलेकाहीँ चाहिँ यो लकले साथ नदिने, दिने नदिने यसो हुन्छ कि भन्ने एउटा छ। नत्र भने चाहिँ अब टिम चाहिँ हाम्रो मजबुतै छ। सिकाउने कुराहरू सबै सिकाइसकिएको छ। अब 16-17 वर्षका चाहिँ अब एकदम यङ जेनेरेसनहरू धेरै छन्। अब राम्रो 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 जमसम छ। गर्दाखेरि मेरो विचारमा यसपालिको उपाधि दाबेदार भएरै आएको हो। एउटा कुरा चाहिँ अब प्रतिभा माली आउने कुरा थियो, त्यहाँ उसको अलिकति प्राविधिक कुरा मिलेन। ऊ आएको भए हामी के होला कि के होला नभनिकन ढुक्कले खेल्थेँ। यसपालि चाहिँ उपाधि जित्ने भन्नेमै थिएँ। अब ऊ नहुँदा चाहिँ अब जुनियर नानीहरू हुन्, एक्सपिरियन्स त्यति पुगिसकेका छैन। 2.5 वर्ष अब 3 वर्षको वरिपरि खेलेर बिचराहरूले अब एकदम अनुभवी खेलाडीहरूको उसमा उतापट्टि त अब अनुभवी अनुभवी खेलाडी छ, उनीहरूसँग चाहिँ नि जुत्नलाई अलिकति गाह्रो होला कि भन्ने त्यही एक्सपिरियन्सको कुरा मात्रै हो। नत्र
ठ्याक्कै अब प्रतिभा माली पनि नहुँदा पनि टिममा पहिला पहिलाको वर्षमा जो बेन्चमा हुने खेलाडीहरू थिए उनीलाई चाहिँ अहिले सेट टिममा पनि हुनुहुन्छ, उहाँहरू खेल्दै पनि हुनुहुन्छ र अनुभवी खेलाडीहरूसँगै पनि उहाँहरूले जित निकालिराख्नु भएको छ। कस्तो लाग्छ उहाँहरूको प्रदर्शनबाट, कतिको सन्तुष्टि हुनुहुन्छ, के छ?
अब 100% नै त छुइनँ, किनभने एउटा दुइटा एउटा दुइटा एररहरू निकालिरहेको छ। जुन एरर गर्नै हुने थिएन त्यो चाहिँ त्यस्तो अवस्थामा यस्तो गर्नुपर्छ भनेर सिकाएर ल्याएको छु। अनि त्यो अवस्थामा चाहिँ फेरि त्यहाँ मैले यति बेला यस्तो गर्नु भने होइन, अब गर्छु भन्छ, त्यो बिर्सिहाल्छ कि। नत्र भने त सबै भनेको छु। अवस्था कुन सिर्जना हुन्छ त्यही अनुसारको खेल्नु। आफू स्पाइक गर्नु गइसकेपछि ब्लकर्सहरू हेर्नु, कतिजना ब्लकर्स आए, कसको हात होचो कसको हात औलो, अब कुन ठाउँ त्यहाँ खाली भयो, त्यो सबै हेरेपछि मात्रै दिमागले खेल्ने। अन्धाधुन्द गएर डिएमए हानेर त खेल कहिले पनि खेल्न सक्दैन। प्रतिभा माली जहिले पनि हेरेर मात्रै खेल्छ, त्यो किसिमको। प्रतिभालाई मैले त्यही बनाएँ, त्यही हो, अब तिमीहरू पनि कोच मै हो भनेपछि त्यही अनुसारको सिकाइरहेको छु, त्यही अनुसारको गर भनेको कुरा मान सकिहाल्यो, कुनै समस्या छैन।
जस्तै
जस्तो आजको खेलमा चाहिँ अब एपिएफसँग जुन खेल थियो, अब सरस्वती नहुँदाको फाइदा हो हामीलाई।
होइन, हाम्रो सरस्वती भए पनि, सरस्वती हुँदा पनि हामीलाई त्यो समस्या हुनेवाला छैन। किन छैन भन्दाखेरि अब सबै पोजिसन मजबुत छ, सबै पोजिसनमा ब्लकिङ पनि ठिक छ, स्पाइक पनि ठिक छ। त्यो कारणले गर्दाखेरि त्यो कुनै समस्या छैन।
यो घाँटी चाहिँ के भएछ गुरुको?
होइन, यो अब अलिक कराउँदा गर्दा स्वर भाँसियो।
अहिले चारवटा टिमसँग खेल्यो होला, सबैभन्दा राम्रो कुन टिमसँग खेल्यो अथवा सबैभन्दा नराम्रो चाहिँ कुन टिमसँग खेल्यो होला जस्तो लाग्छ गुरुलाई?
मलाई चाहिँ कर्णालीसँग खेल्दाखेरिको खेल चाहिँ पटक्कै चित्त बुझेन, किनभने पहिला पहिलाको नानीहरूले गेम खेल्दाखेरि कर्णाली जस्तो टिम आउँदाखेरि मुस्किलले 4-5 4-5 ल्याउन दिने अवस्था हुन्थ्यो, त्यो पनि मुस्किल थियो। तर हाम्रो त्यति बेला यस्तो सबै जोन मजबुत थिएन, एउटा दुईवटा खेलाडीहरू हाम्रो थिए, त्यतिको भरमा खेल्दा त्यस्तो हुन्थ्यो। तर अहिले त के भयो भन्दाखेरि टिम कमजोरसँग खेल्दाखेरि पनि के के हुन्छ, आफैले बिगारेको छ बिगारेको छ, 5वटा 6वटा 5वटा 6वटा आफू एउटाले बिगारेको छ।
5वटा 6वटा नेगेटिभ पोइन्ट दिएपछि त कसरी जित्न सकिन्छ? यो त हुँदै हुँदैन। यो चाहिँ रेड्युस गर्नै पर्छ। नेगेटिभ पोइन्टमा रेड्युस गरिएन भने हामीले कहिले पनि गेम जित्न सक्दैनौँ।
न्यु डायमन्ड चाहिँ महिला भलिबल उत्पादन गर्ने एउटा थलो संस्था पनि भन्ने गरिन्छ र त्यसको प्रशिक्षक कुमार राई सर पनि हामीमा कुरा गर्दै हुनुहुन्छ। विशेष गरी न्यु डायमन्डबाट उत्पादन भएका प्लेयरहरू कोही विभागमा जाने, कोही विदेशमा जाने अवसरहरू पनि नपाएका पाइ पनि रहेका छन्। कस्तो लाग्छ सरलाई अब उत्पादन गरेका आफ्नै प्लेयरहरू आफ्नै न्यु डायमन्ड विरुद्ध खेल्दाखेरि, विभागबाट खेल्दाखेरि अथवा विदेशमा जाँदाखेरि दुःख लाग्छ या सुख लाग्छ, के लाग्छ?
अब यो अलिकति त दुःख त लागिहाल्छ, किनभने अब बल्ल बल्ल जन्माइयो, राम्रो खेल्ने भए, अब आफै विरुद्ध खेल्न आउँदाखेरि किनभने त्यहाँबाट हामीबाट जन्मेको बच्चा उता जाँदा त खेलाडीलाई त हाम्रो सबै कमी कमजोरी थाहा हुन्छ नि त, अनि अलिक गाह्रो चाहिँ हुन्छ नि। तर त्यो पनि एउटा अवसर पाएर गएका हुन्, ठिकै छ, त्यसलाई पनि स्वीकार्नै पर्छ। दुःख मान्ने कुरा त त्यति हुँदैन। के भन्दा अब एक जान्छ दुई उत्पादन गर्ने मेरो लक्ष्य हुन्छ होइन, दुई जान्छ चार उत्पादन गर्छु, कभर भइहाल्छ।
ए भनेपछि अब हामी उपाधिको नजिक पुग्यौँ होइन।
जस्तै अब भाइ,
अब भोलिको खेलले केही प्रभाव पर्छ पर्दैन त?
भोलिको खेलले केही पनि प्रभाव पर्दैन।
भनेपछि अब कावा खेल्न पाउने भयो न्यु डायमन्डले।
अब काबा खेल्ने पाउने हो, हामीसँग समय प्रशस्त छ, हामी आगो बाल्छौँ।
जस्तै योभन्दा बाहिर जस्तै अधिकांश खेलमा कस्तो हुन्छ भन्दा जस्तै इन्डोरमा सिक्दै गर्दा आउटडोरमा खेल्दै खेल्दै गर्दा अथवा आउटडोरमा सिक्दै गर्दा इन्डोरमा हामी सिकेकै छैनौँ भन्ने एउटा सबैले गुनासो पनि गरिराखेको हुन्छ। न्यु डायमन्ड इन्डोर आउटडोर दुइटैमा उत्तिकै उत्कृष्ट हुन्छ, कसरी सम्भव छ यो?
मलाई त त्यो भित्र र बाहिर भन्ने त्यति साह्रो उ लाग्दैन, किनभने बल त्यही हो, सबै कुरा त्यही हो, अलिकति हावाको वेगमा चाहिँ अलिकति फरक पर्ने हो। अनि बाहिर इन्डोरमा हावामा एकदम अप्ठ्यारो अवस्थामा हावाको वेगमा खेलिरहेको, चट्टभित्र इन्डोरमा आएपछि हावा नभएको ठाउँमा खेल्दा त उडी उडी खेल्न सकिहाल्छ।
भनेको आउटडोरमा खेल्नेले झन् इन्डोरमा झन् राम्रो गर्छ भन्न खोज्नु।
फरक पर्दैन, केही पनि फरक पर्दैन। त्यो त हामी जहाँसुकै उयो एडजस्ट हुनु पऱ्यो नि, एडजस्ट हुन सक्छ। बल मात्रै हाम्रो हातमा बसेको हुनु पऱ्यो, किनभने जस्तो बललाई पनि हामी कन्ट्रोल गर्न सक्ने भइरहेको छौँ भने त्यसले केही असर गर्नेवाला छैन।
जस्तो सुमित्राको हकमा केही वर्ष अगाडि चाहिँ तपाईँहरूले न्यु डायमन्डमा लिनुभएको थियो, अहिले राष्ट्रिय टोलीकै एउटा मजबुत मिडिल ब्लकरको रूपमा पनि छ।
हजुर,
कस्तो खेलाडी ल्याइछु भन्ने हुन्छ अहिले तपाईँलाई चाहिँ?
अब सुमित्रा अलिक राम्रै, एक किसिमको सुमित्राको हिसाब गर्ने हो भने सुमित्रा बानी सर्दैछ, सुमित्राको हाइट भएको मात्रै हो। अब त्यो 2-2.5 वर्षमा कोही पनि पर्फेक्ट हुँदैन, कमसेकम 4-5 वर्ष खेल्नुपर्छ। 4-5 वर्ष घोटिएपछि मात्रै त्यो बलले चिन्छ एकदम मजाले, बल कहाँ कसरी पर्छ, अब कहिले नारीमा पर्छ, कहिले टुप्पामा पर्छ, कहिले हातमा पर्छ, कहिले झर्का पर्छ। किनभने बलसँग उसको राम्रो मित्रता बसेको छैन। खालि हाइटको कारणले जबरजस्ती यो नेपालको टिममा परेको मात्रै हो। म त खेलेर परेकै हो, अहिले पर्नै हुँदैन थियो। 3-4 वर्ष चाहिँ सुमित्रा रेग्मी नेपालको टिममा पर्नै हुँदैन, किनभने बेलै भएको छैन भन्छु म। ऊ त बलमा भिज्नु पऱ्यो नि, टाइम लाग्छ नि त बलमा भिज्नु त, छु मन्त्र कि बाचा भन्ने त होइन यो खेलमा, एकदम टाइम लाग्छ, खेल्नु पऱ्यो।
नेपाल पुलिससँगको खेल कस्तो होला?
अब नेपाल पुलिस क्लबसँगको खेल अब
औपचारिकता मात्रै हो त होइन।
यो भोलिको त के हुन्छ अब मैले भन्न सकिनँ होइन।
फाइनल पनि सम्भव्यता।
अब फाइनल सम्भावना बराबरै छ। हामी उहाँहरू चाहिँ नि माथि आकाशमा, हामी चाहिँ कहाँ तल, त्यो पनि होइन होइन। मात्रै उहाँहरूसँग वेल एक्सपिरियन्स्ड खेलाडीहरू, जबकि यो बच्चाहरूले बलै नदेख्दा उनीहरू नेपालको टिममा खेलिसके, त्यस्ता खेलाडीहरू त्यहाँ छन्। हाम्राले त्यति बेला बलै देखाएन, अब अहिले आएर बल्ल बल देख्दैछन् भनेपछि त्यो अनुभवको खाँचोले उसले जस्तै एउटा खेलाडी देखिरहनु भएको छ हाम्रो 12 नम्बर लाउने निशा महरा, निशा महरा साह्रै राम्रो खेलाडी, तर खेल्नै पाएको थिएन। उसको ठाउँमा रिमाले खेलिरहेको थियो। अब त्यहाँ गएर ऊ स्वाभाविक हो सर, मलाई चाहिँ त्यहाँ गइसकेपछि म के अरे चाहिँ अटोमेटिकली ऊ हुन्छ सर, मलाई त्यो कन्फिडेन्स आउँदैन, आउँछ नानी, यो स्वाभाविक हो, सबै प्लेयरलाई हुन्छ।
तर यति राम्रो छ उसको, अब 2-4 वर्षमा उसैको गेम हेर्न आउँछ नेपालमा, त्यस्तो लाग्छ मलाई। तिनी अलिकति होचो भइगयो भने जम्प पनि उसको एकदम राम्रो छ र हनै खेलै दिमाग जम्मै उसको चाहिँ A1 छ। त्यस कारणले गर्दाखेरि डे बाई डे उसको बढिरहेछ। अस्ति अस्ति खेल्नु सकिरहेको थिएन, अहिले त्योभन्दा धेरै खेल्यो, नेक्स्ट म्याचमा आगै भन्छ। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ अब टिम चाहिँ राम्रै हुँदै जान्छ। र
सर, प्रतिभा माली अहिले वान म्यान आर्मी जस्तै हामीले नेपालको राष्ट्रिय टिमकै महिला भलिबल खेलाडी भनेर चिन्छौँ, त्यस्तै अरू खेलाडीहरू उत्पादन होलान् कि नहोलान् सर, के लाग्छ? अन्य जो अहिले आउँदै गरेका खेलाडीहरू त्यस्तो क्षमतावान निस्किलान् जस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, मलाई त कस्तो लाग्छ भन्दाखेरि यो त तपाईँको समयको चाहिँ नि परिवर्तनसँगै सबै खेलाडीहरू पनि परिवर्तन हुन्छ होइन। हिजो प्रतिभाको समयमा प्रतिभा वान म्यान आर्मी हो, अबको खेलाडीहरू प्रतिभाभन्दा पनि 10 गुणा राम्रो निस्किनुपर्छ। किनभने त्यो त यो अब पहिलेको टेक्नोलोजी र अहिलेको टेक्नोलोजी हेर्नुहोस्, अटोमेटिकली परिवर्तन भएर जान्छ। त्यस।